गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
ॐ श्री परमात्मने नमः। राधा राधितयोगीशं राधा राधकमव्ययं राधा मनोहरं वन्दे राधया हृतमानसं। श्रीहंसं च सनत्कुमार प्रभृतिं वीणाधरं नारदं निम्बादित्यगुरुं च द्वादश गुरून् श्री श्रीनिवासादिकान्। वन्दे सुन्दरभट्टदेशिकमुखान् वस्वेन्दुसङ्ख्यायुतान् श्रीव्यासाद्धरिमध्यगाच्च परतः सर्वान् गुरून् सादरम्। हे राधे वृषभानुभूपतनये सर्वेश्वरी राधिके, हे कृष्णानन पङ्कज भ्रमरिके कृष्ण प्रिये माधवी, हे वृन्दावन नागरी गुणगुरो दामोदर प्रेयसी, हे हे श्री ललितादिकं प्रियसखी प्राणाधिपे पाहि माम्। माता कृष्णो मत्पिता कृष्णचन्द्र स्वामी कृष्णो मत्सखा राधिकेश, सर्वस्वं मे कृष्णचन्द्रोर्दयालुर्नान्यं जाने नैव जाने न जाने। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कधर्मपरिवर्धन ज्योतिरूपं श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। जय जय श्री राधे। जगद्गुरु नेपाल संचार केन्द्र प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार कुम्भनगरी चतराधामको प्रस्तुति जगद्गुरु सन्देश कार्यक्रममा सदा झैँ आज पनि हजुरहरू सबैलाई राधे राधेको न्यानो अभिवादन। आजको दिनमा जसले यो धरतीमा पहिलो पटक पाइला टेक्नु भएको थियो अथवा जसको आज शुभ दिन परेको छ, शुभ जन्मदिन परेको छ, उहाँहरू सबैलाई जन्मदिनको हार्दिक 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 मङ्गलमय शुभकामना। अहिलेको भाषामा ह्याप्पी बर्थडे टु you है। त्यति मात्रै होइन, जन्मनु र मर्नु त छँदैछ। कसैका घरमा आज पितृकार्य परेको छ भने ती पितृहरूको गतिमुक्तिको पनि कामना। जगद्गुरु सन्देश कार्यक्रमले यस्तै यस्तै कुराहरू लिएर आइरहन्छ। हजुरहरू सबैलाई थाहा छँदैछ, किनभने यो कार्यक्रम हजुरहरूकै माया ममता स्नेह सद्भावले अगाडि बढिरहेको, हुर्किरहेको, बढिरहेको, फस्टाइरहेको कार्यक्रम हो। किन हजुरहरूले प्रायोजन गरिदिनुहुन्छ। एक दिनको एकजनाले प्रायोजन गरिदियो भने वर्ष दिनभरि अरूले हेर्न पाउँछ। आज एउटाले प्रायोजन, भोलि अर्काले प्रायोजन। तसर्थ हजुरहरू यो प्रायोजन गर्नका लागि खोजी खोजिकन लौ न, किनभने यस्तो महत्त्वपूर्ण कार्य रहेछ। मैले एक दिन गरेँ भने मेरा कार्यले अरूले 365 दिन मैले हेर्न पाउँछु, अरूले हेर्न पाउँछन् भन्ने कुरा हुन्छ। तसर्थ हजुरहरू यसमा पनि सहभागी भइदिनु होला, भइराख्नु भएको छ। त्यसैले हजुरहरूकै माया ममता र सद्भावले फस्टाएको मौलाएको मैले भनेको हुँ। र यसमा प्रायोजनको कार्यक्रम पनि हाम्रो अगाडि बढिरहेको छ। हामीसँग सम्पर्क गर्नुहोला। टेलिभिजनमा टेलिफोन नम्बर देखिराख्नुहुन्छ। सम्पर्क गर्नुभयो भने कहाँ कसरी कति भन्ने कुरा हामी त्यतिखेर बताइदिन सक्छौँ। प्रायोजन गर्न कति लाग्छ, कि एक दिनको प्रायोजन गर्न वर्ष दिनभरिको चाहिएन, एकै दिनको प्रायोजन गरिदिए पुग्छ हजुरले। एक दिनको प्रायोजन हजुरले गर्ने, अर्को दिनको प्रायोजन मैले गरिदिने, अर्को दिनको प्रायोजन अर्काले गरिदिने, यसो गर्दा गर्दै हेर्नु एक दिन हगि।
थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै हामी एकजनाले एक दिन गर्दा धेरै भयौँ भने हामीलाई कति रमाइलो हुन्छ। तसर्थ यो पनि गरिदिइराख्नु भएको छ हजुरहरूलाई। र यो कार्यक्रम मार्फत हामी विशेष गरी जगद्गुरु महाराजश्रीका जो नेपाल राष्ट्रबाट नेपाल आमाको सन्तान भएर जगद्गुरु बन्ने पहिलो व्यक्ति, पहिलो व्यक्ति कसरी भन्दा राष्ट्रले पनि स्वीकार गरेको। जगद्गुरुहरू त यहाँ हुनुहुन्छ, अरू पनि हुनुहुन्छ होला, अझै पनि बन्नुहुन्छ होला, त्यसमा कुनै छेकबार छैन, रोकावट छैन, अघि बन्नु हुँदैन भन्ने कुरा होइन। त्यसमाथि पनि यो महिना त फेरि असार महिना हो नि, हजुरलाई असार महिनाको विशेष थाहा छ नि। असार महिनामा त हाम्रा है असार 29 गते आदि कवि भानुभक्तको पनि जन्म भएको थियो तनहुँमा, अघि होइन त। उहाँले हामीलाई बडा राम्रो शिक्षा पनि दिनुभएको छ, किनभने रामायण मार्फत धेरै कविहरू उहाँभन्दा जान्ने सिपालु विद्वान कविहरू यहाँ नहुनुभएको होइन, धेरै हुनुहुन्थ्यो। तर घर घरमा सबैका जन जनमा, मन मनमा, तन तनमा, गाउँ घर गोठ आँगन खेत बारी सबैतिर भानुभक्त आचार्यले लेखिदिएको नेपालीको यो रामायण असाध्यै प्रचलित भयो, असाध्यै प्रिय भयो। यो प्रिय भएकै कारणले गर्दा उहाँलाई आदि कवि भानुभक्त आचार्य भनेर हामीले चिन्न पायौँ। ल हेर्नु, आखिरी चिन्ने केले रहेछ त भन्दा कामले रहेछ, अघि होइन। काम चाहिँ सबभन्दा ठुलो हुँदो रहेछ। काम कस्तो त भन्दा राष्ट्र, राष्ट्रियता, भाषा, संस्कृतिका लागि महत्त्वपूर्ण योगदान जसले गर्न सक्यो त्यही आदि अथवा त्यही प्रथम हुँदो रहेछ। ल हेर्नु, यसमा तैँले चाहिँ हुनु हुँदैन भन्ने कहीँ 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 कुनै संविधानमा छैन। तँलाई चाहिँ रोकावट छ, अर्काले मात्रै हुन पाउँछ भनेर कहीँ लेखिएको छैन। जसले कर्म गर्यो उही हुन पाउँछ। त्यसैले आदिकवि भानुभक्त आचार्य जस्तै, उहाँ आदिकवि भए जस्तै हाम्रो जगद्गुरु पनि, उहाँ त अस्तिको व्यक्ति त हो, साह्रै कलिलो हुनुहुन्छ उहाँ पनि, अस्ति जन्मनु भएको अघि। उहाँभन्दा धेरै ज्ञान वृद्ध, वयोवृद्ध कति विद्वानहरू यहाँ नहुनु भएको होइन। तर महाराजश्रीले जस्तो नेपाल आमाको परिक्रमा गरेर 14 अञ्चल त्यतिखेरका 75 जिल्लामा पुगेर, खाली खुट्टै पुगेर अनि सबै नेपालीहरूको, सबै देशवासीहरूको भावना बुझेर कहाँ के कस्तो अवस्था छ, सामाजिक, धार्मिक, राजनीतिक, सांस्कृतिक, यी सबै कुरालाई बुझेर अनि त्यसलाई कसरी अझ अगाडि बढाउन सकिन्छ, फुटेका मनहरूलाई कसरी जुटाउन सकिन्छ, विभिन्न कारणले फुटेका रहेछन्, राजनीतिक रूपले, लैङ्गिक रूपले, भाषिक रूपले, जात जातिका रूपले अथवा विभिन्न कारणले यहाँ छिन्न भिन्न बनाइएको अवस्था रहेछ। डिभाइड एन्ड रुल, फुटाउ र राज गर भन्ने सिद्धान्त यहाँ लगभग लागू भइसकेको रहेछ। त्यसलाई बुझेर महाराजले आज एकत्रित हुनुपर्छ, हामी फुट्नुहुन्न, जुट्नुपर्छ भन्ने भाव राखेर कुम्भ मेलाको आयोजना, नेपालको महत्त्वलाई बढाउनका लागि कुम्भ महोत्सवको आयोजना, 75 फिट अग्लो नेपाल आमाको मूर्तिको निर्माण, विभिन्न ठाउँमा मठ मन्दिरहरू, अन्न क्षेत्रहरू, विद्यालय भनेको गुरुकुलमहरू, आश्रमहरू, मठ मन्दिरहरू, विभिन्न ठाउँमा गएर चेतनामूलक प्रवचनहरू, आहा, यस्ता दिने जगद्गुरु सबैको मन मनमा बस्न सफल भएकै कारणले उहाँलाई प्रथम जगद्गुरु बनाइयो, भनियो, भन्न बाध्य भइयो। किनभने काम गरेपछि त भन्न बाध्य हुनुपर्छ। र यस्ता व्यक्तिलाई राष्ट्रले पनि हो है भनेर राष्ट्रले पनि चिनो। जगद्गुरु आज राष्ट्रको जगद्गुरु को हो भन्दाखेरि जगद्गुरु अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य नै भन्छ राष्ट्रले। अब अरू जगद्गुरुहरूको अपमान होइन, यो कर्मले गर्दा उहाँ चिनिनुभयो, त्यसैले प्रथम हुनुभयो र राष्ट्रले पनि स्वीकार गरेको हुँदा आधिकारिक हुनुभयो अघि। त्यसैले हामी भानुभक्तलाई यतिखेर सम्झन्छौँ। यसको कारणसम्म हजुरलाई बताउँछु भक्त सज्जन। भानुभक्तले के भन्नुभयो भने, भर जन्म घाँसतिर मन्दी धन कमायो, भर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो।
घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, मो भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सत्तल पाटी केही छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्। मेरा इनार न त सत्तल पाटी केही छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। स्वयं भानुभक्तको उद्गार हो। सानो घटना, भानुभक्त अघि रम्घामा जन्मनु भएको थियो। एक दिनको कुरा हो, मैले अलिकति इतिहास ल्याएँ। टन्टलापुर घाम लागेका थिए, जाँदै हुनुहुन्थ्यो। अलि पर गएपछि एउटा अलि सुक्खा जस्तो ठाउँमा टन्टलापुर घाम, खेत त रहेछ, अब गाउँघर त्यही हो, घाँस रहेछ। एउटा बुढो मान्छे घाँस काटिरहेको देख्नुभयो। हेर्दा जीर्ण शीर्ण छ, खाए जस्तो लाए जस्तो पनि छैन, अथवा सिधा अर्थभन्दा दुःखी देखिन्छ, गरिब देखिन्छ। तर त्यो व्यक्ति घाँस टन्टलापुरमा घाममा पनि घाँस काटिरहेको देखेर भानुभक्तलाई सोध्न मन लागेछ, होइन बुवा, हजुरले यो किन यस्तो हैरान गरेर घाँस काट्नु भएको भन्दा उसले भनेछन्, बिचरा ती घाँसीले भनिदिएछन्, बाबु मेरो केही सम्पत्ति छैन, मरेर जाने बेला भइसक्यो, यो संसारमा आएपछि केही न केही त कीर्ति राखेर जान पाए पो हुन्थ्यो त, नत्र त अरू पशु पन्छीकै जस्तै मरण भइहाल्यो नि, जन्मियो खायो मर्यो बस, यति मात्रै छैन, तर मलाई कीर्ति राख्नलाई धन चाहिन्छ, मसँग धन सम्पत्ति छैन, मैले अरूसँग त्यसै मागेर पनि हुँदैन, त्यसैले यो त गाउँ हो, धेरैले वस्तु पाल्नु भएको छ, वस्तु पाल्नेलाई घाँसको आवश्यकता पर्छ, म घाँस काट्छु, जति सक्छु लगेर आज एउटाका घरमा दिन्छु, भोलि अर्काको घरमा दिन्छु, र हजुर मैले यस्तो काम गर्न खोजेको छु, मलाई यस बापत अलिकति पैसा दिनुहोस् है भन्छु, उहाँहरू पनि खुसी, मलाई पनि फाइदा हगि, त्यसैले म त्यसो गर्छु र पैसा कमाउँछु भन्नुभएछ। अनि उहाँले सोध्नुभएछ, होइन तपाईँलाई पैसा चाहिँ किन चाहियो, तपाईँले के काम गर्न खोज्नु भएको हो भनेपछि उहाँले भन्नुभएछ, बाबु मलाई अरू केही मतलब छैन, ल यो ठाउँमा बटुवाहरू धेरै हिँड्छन् हगि, पानी खाने केही व्यवस्था छैन, यहाँ न धारो छ, न कुवा छ, न इनार छ, केही पनि छैन, त्यसैले मलाई यहाँ एउटा कुवा खनाइदिन मन छ। त्यो कुवा खनाउनलाई त बिना पैसो हुँदैन, काम गर्ने मान्छे त ज्यामी त लगाउनु पर्यो, मैले तिनीहरूलाई दिनुपर्छ, केही सामग्री किन्नुपर्छ, त्यसैले गर्दा त्यो आएको पैसाले चाहिँ म यहाँ पानीको एउटा व्यवस्था होस् भनेर कुवा खनाइदिन्छु, जुन कुवामा चाहिँ बटुवाहरूले हिँड्दाखेरि शीतल पानी खाउन्, बस उनीहरूले त्यसरी पानी खाइँदा म जहाँ पुगेको हुन्छु यो धरती छोडेर त्यहाँ मलाई पनि कल्याण हुन्छ, मलाई पनि शीतल हुन्छ भनेर त्यति भनेपछि भानुभक्तको मनभित्रैदेखि पग्लियो। किन उहाँ बडा कारुणिक हुनुहुन्थ्यो, साहित्यिक हुनुहुन्थ्यो, अघि उहाँलाई भित्र छोयो। त्यसैले उहाँले सम्झनु भएछ, ओहो म त यत्रो धनी परिवारमा जन्मिएको, मसँग धेरै सम्पत्ति छ, तर सम्पत्ति छ मसँग त्यो सोच छैन, मैले केही कीर्ति राख्नुपर्छ भन्ने मैले सोच राखिनँ, मेरा परिवारले पनि मलाई त्यो दिनु भएन छ, धिक्कार छ भनेर उहाँले के भन्नुभयो, मेरा इनार न त सत्तल पाटी केही छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्, त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। त्यही भावनाले उहाँले लौ सबैलाई होस्, सबैले पढ्न सकुन्, अब म त के गरौँ भन्दै म अलिकति पढे लेखेको मान्छे, म नेपालीमा रामायण छैन, यसलाई नेपालीमा उल्था गरिदिन्छु भनेर एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। आहा, यो लोक भाषा छ, बडा मिठो छ यो। अनि उहाँले त्यो लेखेपछि गाउँ गाउँमा यो पुग्यो। त्यसैले उहाँ आदिकवि बन्न सफल हुनुभयो। त्यसै गरी आज जगद्गुरु महाराजले पनि प्रथम आधिकारिक ऐतिहासिक बन्नुको कारण मैले अघि नै बताइदिएँ। त्यस्ता जगद्गुरुप्रति नतमस्तक हुँदै उहाँका श्रीचरणमा नमन गर्दै आज एउटा खुसीको खबर फेरि सुनाउँछु हजुरहरूलाई जगद्गुरु सन्देश मार्फत। है, जगद्गुरु महाराजले त यस्तै यस्ता हुन्छन् दिव्य। त्यो भावना कहाँबाट आउँछ, त्यो सोच कसरी आउँछ, कसरी अगाडि बढ्ने भन्ने कुरा त्यो दिव्य दृष्टि नै भन्नुपर्छ, त्यो दिव्य भावना भन्नु, दिव्य चेतना भन्नुपर्छ। उहाँको जहिले पनि नेपालको साहित्य, सङ्गीत, कला अथवा धर्म, संस्कृति, नेपाली यी सबैलाई चिनाउनका लागि के गर्नुपर्छ भन्ने उहाँको मनमा आइरहन्छ। अहिले महाराजले एउटा त्यस्तै विचित्रको कार्यक्रम शङ्खमूल धाम, यो ललितपुर महानगरपालिका वडा नम्बर 9 शङ्खमूलमा अवस्थित जगद्गुरु आश्रम त्यहाँ छ। त्यहाँ एउटा अस्ति असारको 3 गतेदेखि 9 दिवसीय एउटा गजबको कार्यक्रम हुँदैछ। हजुरहरू सबैलाई थाहा पनि भइसकेको छ, थाहा नभए फेरि पनि थाहा पाउनुहोला। थाहा पाउने मात्रै होइन, हजुरहरूले त्यहाँ गएर त्यो कार्यक्रममा सहभागी भएर कर्ता पनि बनिदिनु होला। किनभने त्यो कर्ता बनेपछि हजुरहरूको पुण्यको बखान गरेर साध्यै हुँदैन। चतुर्मुखी ब्रह्माले पनि सक्दैनन्, हजार जिब्रा भएका शेषनागले पनि सक्दैनन् भने जस्तै यो विचित्रको ऐतिहासिक प्रथम पटक नेपालमा भइरहेको यो कार्यक्रममा हजुरहरू सबैलाई चुलै निम्ता दिँदै कर्ता बन्ने अनुरोध पनि गर्दछु। त्यो कार्यक्रम के हो भने, आहा म हजुरलाई यहाँ हेर्दै म भन्छु है त, त्यो कार्यक्रमको नाउँ के रहेको छ भने भक्त सञ्जन, 9 दिवसीय अष्टोत्तर शत भनेको 108 अष्टोत्तर शत श्रीमद् भानुभक्तीय रामायण ज्ञान महायज्ञ। अस्ति 3 गतेदेखि, अघि असारको 3 गतेदेखि अब हाम्रो हुँदैछ। यो चाहिँ कहिले भने 12 दिनसम्म, 12 दिनमा हाम्रो उद्यापन पनि हुन्छ अघि। त्यसैले त्यहाँ सङ्गीतमय हजुरहरू सबैजना त्यहाँ बस्न पाउनुहुन्छ। कर्ताहरूले रामायणको किताब लियो अनि माथिबाट गुरुहरूले सर्र भन्नुहुन्छ, आफूले पनि त्यो पाठ गर्दै गयो, आनन्द। 2-3 घन्टाभन्दा बढी बस्नु पर्दैन अघि, लगभग 12 बजेसम्ममा त्यो पाठ पारायण गरिसकिन्छ। सङ्गीतमय रामायण, त्यो पनि 108 जना त त्यहाँ बसेर यस्तो दिव्य कार्यक्रम छ त्यो भनेर साध्यै छैन। त्यसैले हजुर पनि छुट्नु पो भयो कि, अथवा हजुरले पनि थाहा पाउनु भएन कि, अथवा थाहा पाएर आफूले अरूलाई भन्नु पो छुट्यो कि भन्ने उद्देश्यले अहिले मैले हजुरहरूलाई यो जगद्गुरु सन्देश कार्यक्रम मार्फत यो सबैमा पुगोस्, अघि हामी बढीभन्दा बढी सहभागी हुन सकौँ। अघि 108 भए पनि त्योभन्दा बढी हुन सकिन्छ। अधिकस्य अधिकम फलम, जति धेरै गर्यो त्यति धेरै फल पाइन्छ। तसर्थ भक्त सज्जन, मनै नलागे पनि कमसेकम त्यहाँ गएर त्यो कार्यक्रममा सहभागी भइदिनुहोस्, दर्शन गरिदिनुहोस्, भगवानलाई शिर झुकाएर नमन गरिदिनुहोस्। किनभने यमराजले पनि भन्नुभएको छ आफ्ना दूतहरूलाई, हेर तिमीहरूले जसलाई पायो त्यसलाई म कहाँ ल्याउने होइन है, तिमीहरूले जसलाई पायो त्यसलाई म कहाँ ल्याउने होइन। जिह्वा न भक्ति भगवत गुण नाम ध्येयम, कति राम्रो भागवतमा श्लोक छ। जसको जिभ्राले भगवानको नाम लिँदैन, जसको शिर कृष्णाय यो नमति यत् शिर एकदापि, जसको शिर भगवानलाई सम्झेर एकचोटि निहुरँदैन, अघि जसको मन त्यतातिर लाग्दैन तिनीहरूलाई मात्रै म कहाँ ल्याऊ, नत्र भने अरूलाई त्यस्तो गर्नलाई ल्यायो भने त तिमीहरू पनि फन्दामा पर्छौ भनेर अराउनु भएको छ। त्यसैले भरिसके कर्ता बन्ने उद्देश्यले जानुहोला। कर्ता बन्नलाई केही रकम त दिनु परिहाल्यो, किनभने त्यहाँ कर्ता जो बन्नुहुन्छ उहाँहरूलाई खाने पिउने बस्ने व्यवस्था पनि त्यहीँ छ। खानु पिउनु त खानाका लागि त घरमा भए पनि किनेरै खाने हो, त्यहाँ गएर त झन् पवित्र प्रसाद खाने हो। त्यसैका लागि, किनभने आश्रमहरूमा गइसकेपछि सित्तै खाएर हिँड्नु हुँदैन, यो हाम्रो मनुष्य कर्तव्य हो। चाहे हामी जुनसुकै जहाँसुकै देश विदेशका जो धार्मिक स्थलहरूमा जहाँ हुन्छन्, मन्दिरहरू हुन्छन्, मठहरू हुन्छन् अथवा धर्मशालाहरू हुन्छन् अथवा अन्नक्षेत्रहरू, त्यहाँ गएर खाएर त्यसै हिँड्नु हुँदैन। केही न केही रकम त्यहाँ दिनुपर्छ र मात्रै त्यो प्रत्यवाय लाग्दैन, नत्र पछि त्यो तिर्नुपर्छ, त्यो देवस्व हो। त्यसैले हजुरहरू आफैले खानका लागि त्यो रकम तिर्ने, अनि त्यही रकमले त किन आइहाल्छ, त्यसो हुँदाखेरि कुनै दोष लाग्दैन। अब त्यहाँ समिति छ, समितिमा फोन गरेर अथवा हजुरले यही टेलिभिजनमा पनि नम्बर देखिराख्नु भएको छ, यही अकिञ्चनलाई सोधे पनि म बताइदिन्छु अघि होइन त। हजुरहरू जानुहोला र त्यो कार्यक्रममा सहभागी र सक्नेले पैसा तिरेर कर्ता बन्ने, नसक्नेले जाने, आनन्दसँग पाठ गर्ने, प्रसाद लिने, खाने अनि आशीर्वाद लिने आउने। दर्शन मात्रैले पनि सम्पूर्ण हामीले गरिएका जति पनि पापहरू छन् ती नाश हुन्छन्। त्यसैले यस्तो महत्त्वपूर्ण कार्य त्यहाँ भइरहेको छ भक्त सज्जन। यो महाराष्ट्रीकै सत्सङ्कल्पले हो।
ल हेर्नु, आजसम्म नेपालको इतिहासमा यसरी 108 भानुभक्तीय रामायण वाचन अहिलेसम्म कहीँ कतै भएकै छैन। खै हामीलाई चाहिँ थाहा छैन, बा कतै गर्नुभएको छ कि हगि गर्नुभएको छ भने कृपया जानकारी दिनुहोला है। 108 भानुभक्तीय रामायण सङ्गीतमय आनन्द आफैले पाठ गर्ने फेरि बसेर जो जो कर्ता, आहा त्यहाँ गएर हेर्दाखेरि बस्दाखेरि दर्शन गर्दाखेरि त मनै प्रफुल्ल हुन्छ, किनभने यो राष्ट्र, राष्ट्रियता, साहित्य अनि साहित्यिक व्यक्तिहरूको पनि कदर हो। त्यसैले यो अहिले यो विचित्रको कार्य यहाँ शङ्खमुनमा भइरहेको छ। हजुरलाई यो पनि जानकारी गराउन हाम्रो कर्तव्य हो, किनभने को कहाँ भइन्छ, आफ्नै काममा व्यस्त भइन्छ, हामीलाई थाहा हुँदैन। तसर्थ हामी त यिनै उद्देश्यले यस्तै राम्रा कुराहरू जानकारी गराउन जगद्गुरु सन्देश कार्यक्रम हजुरहरूद्वारा नै पालित पोषित संरक्षित कार्यक्रम भएकाले मैले हजुरहरूलाई यो जानकारी गराउँदैछु। तसर्थ म हजुरहरूलाई पुनः एकपटक विनम्रताका साथ अनुरोध गर्दछु, जसलाई सम्भव छ, सम्भव भएन, आउन सम्भव भएन, प्रभु त्यो रामायण जो भगवान रामचन्द्रलाई सम्झेर, हे प्रभु सीतासहित रामचन्द्रलाई सम्झेर, हनुमानलाई सम्झेर, भरतलाई सम्झेर, लक्ष्मणलाई सम्झेर, शत्रुघ्नलाई सम्झेर, दशरथलाई सम्झेर, आहा कैकेयीलाई सम्झेर, सुमित्रालाई सम्पूर्ण मातृशक्ति पितृशक्तिहरू सबैलाई सम्झेर पनि हजुरहरूले मैले कर्ता भएर आएर बस्न त पाइनँ, तर मेरो यो रकम त्यहाँ लागिदियोस्, भगवानमा अर्पण होस् भनेर पैसा पठाउन पनि सक्नुहुन्छ, नगद पठाउन पनि सक्नुहुन्छ। हामीले गर्ने यति नै हो हजुरहरूलाई, किनभने अन्त खर्च गर्न, मोज मस्तीमा खर्च गर्न, यहाँ लगानी गर्नुपर्छ भनेर हामीले कहिले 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 भन्दैनौँ र भनेका छैनौँ र भन्ने पनि छैनौँ। होइन त? हामी केवल राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृतिको उन्नति र प्रगतिका लागि नै महाराष्ट्रीको इच्छा भएकाले त्यस्तै कार्यहरू मात्रै हामीले हजुरहरूलाई भनिरहेका छौँ, जुन कार्य प्रत्यक्ष रूपमा हजुरले हेर्न पाउनुहुन्छ, सहभागी हुन पाउनुहुन्छ र फेरि त्यसको पारदर्शिता यति उठो, यति खर्च भयो, यति हामीले यहाँ लगाउँछौँ, त्यो पनि फेरि अन्तिममा जस्ताको तस्तै, दुधको दुध पानीको पानी। ल हेर्नु, महाराष्ट्रको त्यो एउटा विशेषता छ। समितिमा आफ्ना मान्छे कोही छैन, पारिवारिक नाता गोता त कोही छँदै छैन, कहीँ पनि पाउन सकिन्न। महाराष्ट्रले जहाँ जहाँ कार्यक्रम गर्नुहुन्छ, जुन जुन ठाउँमा महाराष्ट्रका सञ्चालन भएका छन् आश्रमहरू, त्यहाँ आफ्ना मान्छे कहीँ घुसेकै छैन, न माइतीपट्टिका, न मावलीपट्टिका, न घरपट्टिका, न कतैपट्टिका। यस्तो निष्पक्ष व्यवहार महाराष्ट्रीबाट हुन्छ र अगाडि बढ्न पाइन्छ। तसर्थ भक्त सज्जन, यो एउटा मैले फेरि भने श्रीमद् भानुभक्तीय रामायण महायज्ञ है, मैले यहाँ ट्याक्कले श्रीमद् नवदिवसीय अष्टोत्तर शत श्रीमद् भागवत श्रीमद् भानुभक्तीय रामायण ज्ञान महायज्ञ शङ्खमूल जगद्गुरु आश्रम अघि ठ्याक्क नजिकै छँदैछ, हजुरले थाहा पाउन सक्नुहुन्छ, सबैलाई थाहा भइसक्यो। अब त्यो ठाउँमा पाल्नुहोला, सहभागी भइदिनु होला, सक्नेले कर्ता बनेर पैसा दिएर, नसक्नेले मन चढाउनु होला। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्तिपरित मस्नामी प्रयतात्मन। भगवानले त बुझिहाल्नुहुन्छ योसँग छ छैन, मैले भनेर हुँदैन, मसँग छ छैन, अर्काले भनेर हुँदैन, उसँग छ छैन। त्यसैले नसक्नेले म त जानु हुँदो रहेनछ भन्नु हुँदैन। आउनुहोला, सहभागिता जनाइदिनु होला, पाठ गर्नुहोला, आफूले जानेको सकेको जे जति सक्नुहुन्छ अर्पण गरिदिनु होला, सक्नेले कर्तै बनिदिनु होला। त्यो रकम फेरि त्यहीँ सदुपयोग हुन्छ। आश्रम बनाउनु छ। 72 सालको भूकम्पले सारा लथालिङ्ग पारेको त्यो जगद्गुरु आश्रम अहिले धेरै बनाउनु पर्ने अवस्थामा छ। त्यहाँ बटुकेहरू पडिरहेका छन्, गौशाला छ। ओहो, हजुरहरू जस्ता आइराख्नुहुन्छ त्यहाँ बस्नका लागि, भोजन गर्नका लागि अतिथि पनि आइराख्नुहुन्छ। हजुरहरूले दिएको रकमलाई त यति पुण्य कर्म हुन्छ कि त्यहाँ साध्यै छैन। तसर्थ यिनै कुराको जानकारी गराउँदै गराउँदै भक्त सज्जन, अब आजलाई म बिदा लिन चाहन्छु। यस्तै यस्ता कार्यक्रमहरू हजुरलाई सुनाउन पाउँदा म पनि बडा खुसी छु, हजुरहरू पनि खुसी नै हुनुहुन्छ भन्ने ठानेको छु। तसर्थ अहिलेका लागि यही कार्यक्रमको जानकारी अब सकिन लाग्यो, धेरै दिन छैन। जति सक्दो चाँडो आएर सहभागिता जनाउनु होला र पुण्य लुट्नु होला, कमाउनु होला, लुट्नु होला, होइन? कति राम्रा शब्द छन्। यति भन्दै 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 अहिलेलाई भने प्राविधिक मित्रले फेरि यसो ठ्याक ठ्याक गरिसक्नुभयो होला है गुरु, अब समय छैन भनेर। समय त कहाँ रोकेर रोकिन्छ र। तसर्थ यो समयलाई पनि स्वागत गर्दै सम्मान गर्दै म पनि हजुरहरूबाट बिदा लिन चाहन्छु। महाराजश्रीका श्री चरणमा फेरि पनि नमन टक्र्याउँदै र हजुरहरू भक्तलाई पनि पुनः नमन गर्दै राधे राधेको न्यानो अभिवादन टक्र्याउँदै अहिलेलाई भने मैले पनि बिदा चाहेँ। जय जय श्री राधे श्याम।
जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा।